Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 उपधारा 5 अनुसार प्रधानमन्त्रीका लागि केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैले पेश गरेको दाबी नपुगेको ठहर गर्नुभएको छ। दुवैजनाको दाबी नपुगेपछि उपधारा 5 अनुसार नयाँ प्रधानमन्त्री नियुक्ति गर्न कानुनी रूपमा नमिलेको निर्णय राष्ट्रपतिले लिनुभएको हो। प्रधानमन्त्रीका लागि केपी शर्मा ओली र शेरबहादुर देउवाले दाबी पेश गरेको भए पनि विश्वासको मत लिने ठोस आधारहरू नपुगेका कारण खारेज गरिएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। शुक्रबार राति विज्ञप्ति जारी गर्दै राष्ट्रपति कार्यालयले भनेको छ, संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकाले उक्त उपधारा बमोजिमका दाबीकर्ता दुवै माननीय सदस्यहरूको दाबी नपुगेको देखिएकाले प्रधानमन्त्री पदमा नियुक्ति गर्न मिल्ने देखिएन। राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री पदमा नियुक्ति गर्ने प्रयोजनका लागि प्रतिनिधि सभा विश्वासको मत प्राप्त गर्न सक्ने आधार सहित दाबी प्रस्तुत गर्न संविधानको धारा 76 को उपधारा 2 बमोजिमको प्रतिनिधि सभाका सदस्यलाई आज मिति 2078 ज्येष्ठ 7 गते साँझ 5 बजेसम्मको समय दिई आह्वान गर्नुभएकोमा उक्त अवधिभित्र परेका प्रतिनिधि सभाका सम्माननीय सदस्य श्री केपी शर्मा ओली र माननीय सदस्य श्री शेरबहादुर देउवाका दाबीहरूमा देहायको अवस्था देखिएकाले देहाय बमोजिम निर्णय गर्नुभएको बेहोरा अनुरोध गरिएको छ। एकमा प्रतिनिधि सभाका माननीय सदस्य श्री केपी शर्मा ओलीले नेकपा एमालेका 121 र जनता समाजवादी पार्टी नेपालका 32 जना सदस्यको समर्थन प्राप्त भएकाले धारा 76 को उपधारा 5 र 6 बमोजिम प्रधानमन्त्री पदमा विश्वासको मत पाउन पर्याप्त आधार रहेको भनी पत्र पेश गर्नुभएको र जनता समाजवादी पार्टी नेपालको 32 जना सदस्यको समर्थन रहेको भनी सो पार्टीको तर्फबाट अध्यक्ष श्री महन्त ठाकुर र संसदीय दलको नेता श्री राजेन्द्र महतोको हस्ताक्षर रहेको पत्र प्राप्त भएकोमा उक्त दुवै दलका गरी 153 सदस्यको समर्थन रहेको भनिएकोमा नेकपा एमालेका 26 जना सदस्य र जनता समाजवादी पार्टी नेपालका 12 जना सदस्यले अर्को दाबीकर्ता माननीय श्री शेरबहादुर देउवालाई समर्थन गरी हस्ताक्षर गरेको देखिएको। दुई प्रतिनिधि सभाका माननीय सदस्य श्री शेरबहादुर देउवाको तर्फबाट पेश भएको दाबीमा नेपाली काङ्ग्रेसका 61 जना, नेकपा माओवादी केन्द्रका 49 जनाको हस्ताक्षर र सम्बन्धित पार्टीको पत्र तथा जनता समाजवादी पार्टी नेपालका 12 जना, नेकपा एमालेका 26 जना तथा माननीय सदस्य श्री दुर्गा पौडेलको हस्ताक्षर सहित 149 जनाको हस्ताक्षर रहेको नेकपा एमालेबाट निर्वाचित सदस्यहरूको हकमा पार्टीको तर्फबाट अर्को दलका उम्मेद्वारको पक्षमा हस्ताक्षर गरेका सदस्यहरूलाई मान्यता नदिई अनुरोध गर्दै निजहरूको हकमा दलीय अनुशासन विपरीत हस्ताक्षर गरेको पाइए प्रतिनिधि सभाको सदस्य नरहने गरी निष्कासन गरिने हुँदा हाल निजहरूको हस्ताक्षरको मान्यता नहुन भनी पार्टीका अध्यक्ष तथा संसदीय दलका नेताबाट लेखिआएको। यस्तै जनता समाजवादी पार्टी नेपालको तर्फबाट पनि पार्टीका सदस्यले पार्टीको आचरण र मर्यादा विपरीत हस्ताक्षर गरिएको बुझिएकाले त्यसलाई अस्वीकृत गरिदिनुहुन भनी उक्त पार्टीका अध्यक्ष श्री महन्त ठाकुर र संसदीय दलका नेता श्री राजेन्द्र महतोको हस्ताक्षर सहितको पत्र प्राप्त भएको। अन्ततः दाबीकर्ता दुवै माननीय सदस्यका समर्थनकर्ता भनिएका सदस्यहरू एक अर्कामा दोहोरो परेका दलको निर्णय विपरीत एकले अर्कोलाई समर्थन गरेको समेत देखिएको र सम्बन्धित दलले मान्यता नदिन लेखी आएको समेत देखिएकाले नेपालको संविधानको धारा 89 को खण्ड ङ समेत आकर्षित हुन सक्ने राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिप्रेक्ष्य।
6 का विषयहरू समेतलाई ध्यान दिँदै दाबीकर्ता दुवै माननीय सदस्यहरूले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकाले उक्त उपधारा 5 बमोजिमका दाबीकर्ता दुवै माननीय सदस्यहरूको दाबी नपुग्ने देखिएकाले प्रधानमन्त्री पदमा नियुक्ति गर्न मिल्ने देखिएन। केशव प्रसाद घिमिरे, सहायक प्रवक्ता, राष्ट्रपति कार्यालय।